आज चाहिँ खाजामा मेरो चाउमिन छ होइन, बफ चाउमिन घरमै बनाएको यो होइन। यहाँ चाहिँ अब लसुन प्याज अघि बनाएको पनि देखाउनु भनेको थिएँ, तर अब त्यसै भयो देखाउनु पाइएन। खाएको चाहिँ देखाइदिन्छु है, अब मिठो गरेर खानु पऱ्यो होइन। मलाई चाहिँ यो चाउमिन खानु तर मन परेको थियो, आज चाहिँ फाइनल्ली बनाएर खाइयो। यसको बनाएर पनि देखाउँछु भोलि दिन। ल यस्तो अमिलो हालेर चाहिँ चट्ट अनि खाइन्छ होइन त। अमिलो पनि कति साह्रो दह्रो। अनि यो चाहिँ होममेड चाहियो भने भन्दै बट्टा बट्टा पाइन्छ यहाँ मेरोमा। होममेड मैले बनाएको यो डल्ले खोर्सानीको यो पिरो अचार हो। आज चाहिँ यो करेन्टको भन्दा पनि डबल ट्रिपल एक्स उयो छ। यो हालेर चाहिँ यति धेरै हालेर अब गर्दै खाने हो। अब मिक्स मिक्स अब मिक्स गरेर चाहिँ चट्ट यसलाई चाहिँ खानु छ। आज रुइन्छ लाउने हातले लाउने भन्यो भने फेरि यस्तो त नभन्नुपर्ने होइन। बफ दामी मिठो छ भाइ, दिल भर गया। बहुत ही अच्छा है। खुर्सानी पनि छ, लाल लाल खुर्सानी। यसलाई चाहिँ यस्तो होइन। टाउको दुख्यो यार, पिरो छ तर मिठो छ। पुरा झन् पिरो हुने भयो, पुरा साइड साइडमा त खुर्सानी नै रहेछ अझै। डल्ले खुर्सानीको अचार दामी छ साथीहरू।
होममेड हो, चाहियो भने सम्पर्क गर्नु। के करेन्ट सरेन्ट खानु यार। अब खाइसक्नु सक्नु होला। खाइसक्नु पऱ्यो। पानी नखाउ भनेको सकेन बा। मासु मासु रहेछ दामी फ्लेभरमा छ है। यो चाहिँ टिमुरको, यो चाहिँ लसुनको फ्लेभरमा छ है। आम्मामा, पसिना निकाल्यो। आज खान त खाइयो, अब भोलि बस्दाखेरि चाहिँ कस्तो हुन्छ है फेरि, त्यो पनि टेन्सन भइरहेको छ यहाँ। चटचुरुङ पाइयो होइन, तर अब भोलि बिहानको लागि टेन्सन हुँदैछ है त गाइस। ल ल, अब चाहिँ bye bye, see you next video.